संस्कारी देखेकी छ, झल्केको छ, फेरि यो राम्रो लगाएको छ। यो पनि मैले किनिदिएको अस्ति भर्खर असनमा गएर 750 रुपियाँ परेको छ, साह्रै महँगो।
कसरी सेकेन्ड टाइम त?
ए, कस्तो लाग्यो गागलफेदी गाउँ, कस्तो लाग्यो?
म भर्खरै खुट्टा टेकेको छु जमिनमा।
ए, अघिसम्म के टेकेको थियो, बाकस?
जिममा गएर के लुङ्गी लाएर गर्नु? जिममा गएर अनि मैले जिम
खानु, हग्नु। आमा, कस्तो छ लाली, मेरो लाली?
एकदमै राम्रो, ब्युटिफुल।
ब्युटिफुल छ है। जोडी के छ, सुहा छ कि? पर्फेक्ट है आमा। अलिकति प्र्याक्टिस पुगेर रहन्छ।
ए, ठुलो पो।
ओके।
हो, जाने रहेछ, जाने रहेछ। यो बुहारी हुन अलिकति अहिले छाटकाट छाटकाट ल्याइरहेछ।
मलाई त बुहारी मन पर्यो। आँट्यो हुन्छ।
आरे यार आमा, के के भन्नु?
पऱ्यो म बेरौँला।
आमाले बियो अरे, ओरे। अलिकति ठुलो बनाऊ भनेको तिमीलाई।
जेरी भयो।
भएन है त्यो। के गर्ने त अब?
गर्नै पर्यो।
र कसले त अब, अरूले त अब केयर गर्दैन। कस्तो लाज लाग्यो। यता जाउँ, यस्तो छड्के बस्यौँ, लाज लाग्यो। ल, 4:40 भइसक्यो, अझै पनि सकेको छैन। बिहानको 4:40। अब यस्तो छ है, बिहाइन्ड the scene चाहिँ। मेरो प्यारी त गुड मर्निङ गराइसक्नु भयो। निन्द्रा पुग्यो? निन्द्रा पुग्यो? तिमीहरू पनि निन्द्रैमा हो र?
छैन।
हो?
ए बाबु, ए नगर्नु, त्यसो गर्नु हुँदैन, घाम जान्छ। अबि बाबु, यो गीतमा म पनि एउटा अतिथि कलाकारमा नाच्न पाएको छु।
Special guest role.
बिहान 5 बज्यो।
बिहान
कलाकार बन्नलाई दुःख छ के गर्नु? मान्छेले देख्दाखेरि हाई हाई गर्छन्। ठिक छ, रमाइलो छ, सबैलाई I love you. अन्त ल, thank you.
संस्कारी देखेकी छ, झल्केको छ, फेरि यो राम्रो लगाएको छ। यो पनि मैले किनिदिएको अस्ति भर्खर असनमा गएर 750 रुपियाँ परेको छ, साह्रै महँगो, तर ब्युटिफुल देखेको छ। अझै तल चाहिँ उसको हरायो, अस्ति कपडा धोएर सुकाएको थियो, बाहिर उडायो, हावाले उडायो, कसको घरमा लग्यो अहिलेसम्म पत्तो छैन तलको। तर अनि हामीले माथिको भेटायो, त्यही लगायौँ। भित्र पनि लगाएको छौँ, नलगाएको होइन, लगाएको छौँ। गागलफेदी आएको छौँ। मायाको डोरीले सायद त्यसपछि मेरो फर्स्ट होला त्यसपछि आएको, नत्र प्राय म्युजिक भिडियोहरू सबै यहीँ नै गर्नुहुन्छ सबैले, मुभीको होस् जेको होस्। I don't know, अब सायद ठाउँ नै त्यस्तो भएर होला। अनि पहिला अझै मेरो मायाको डोरीले भन्दा अगाडि चाहिँ रानी हजुरको जोडी राम्रो म, के अरे, जोडी राम्रो मजुरको, त्यो गीतको सुरुमा त्यो स्टार्टिङ म्युजिकमा चाहिँ यहाँबाट, यहाँ देखाउ त बाबु, यहाँबाट लालटिन बोक्दै हिँड्छ क्या हाम्रो कोरस पार्टीहरू। अनि त्यो चाहिँ याद आयो। अनि उयो माथि, यो माथिको छ नि, उ त्यो घर देखाएको छ, त्यो चाहिँ नयाँ बनेको रहेछ।
नमस्ते, नमस्ते।
त्यो घर चाहिँ बडो इन्ट्रेस्टिङ घर, त्यो राम्रो नयाँ घर। ल, यता आऊ त बाबु, यता देखाऊ। हो, गागलफेदी सरर देखाऊ। अनि यता फेरि हामीलाई पनि देखाउनु पर्यो। मान्छेले त फेरि हामीलाई पनि हेर्न खोज्छ, सिनहरू मात्रै हेर्न खोज्दैन। त्यसकारण यो अनुहार रिस उठे पनि, झ्याउ लागे पनि हेरिरहनु पर्छ। पर्छ, मेरो च्यानल हो, पर्छ। के के हो?
त्यही हो।
तिमी चाहिँ उठ न निन्द्राबाट। ल भन, गागलफेदी फर्स्ट टाइम हो र होइन?
फर्स्ट टाइम हो।
ए हो?
हेलो, कसरी सेकेन्ड टाइम त?
ए, कस्तो लाग्यो गागलफेदी गाउँ, कस्तो लाग्यो?
म भर्खरै खुट्टा टेकेको छु जमिनमा।
ए, अघिसम्म के टेकेको थियो, बाकस? अघिसम्म खुट्टा टेकेको थिएन। हजुर।
अनि कस्तो आनन्द लाग्यो, बारीभरि मकै, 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 धानहरू देख्दा, खाली ठाउँहरू एकदम देख्दा, किनकि उहाँ खाली ठाउँहरू देख्न पाउँदैन, खाली स्पेसहरू देख्न पाउँदैन नि त। देख्न पाउँदा कस्तो आनन्द, हरियाली, कस्तो पिसफुल भयो क्या मनमा देख्दै गर्दा, चिसो हावा अब।
यस, अहिले राति अझै चिसो हुन्छ, don't worry, you love it.
Love it.
So एउटा सुनेको थियो पहिला सानो हुँदाखेरि, हरियो वन नेपालको धन सुनेको थियो। देख हेर यहाँ कति हरियो छ, नेचुरल। देखाइदेऊ त।
हाम्रो नि गाउँमा त यस्तै होला हो कि, तर यस्तै हो।
ए आऊ यता, यता आऊ, यता आऊ, यताबाट देख्छ कस्तो दामी छ। आऊ ल हेर, यताबाट हेर्दाखेरि हाम्रो नेपाल सहर हेर्न लाग्छ रहर भन्दा पनि फरक नपर्ला।
नाइस।
आज गागलफेदीमा हामी के गर्छौँ भनिदेऊ त
सुटिङ गर्दैछौँ मुभीको।
बाबु। हामी बोल्दैछौँ यता, कहिले देखाउँछौ हामीलाई?
मेबी आज हाम्रो मेबी आज चाहिँ हाम्रो लास्ट डे हुनसक्छ मुभीको चाहिँ फाइनल्ली। अनि तर सुटिङ मात्र, डबिङहरू त छँदैछ, अरू अरू कुराहरू पनि छँदैछ, तर
होइन, डबिङहरू त एक दिनमा दुई दिनमा भइहाल्छ।
हुँदैन। मेरो त बोलीले गर्दा, मेरो टोनले गर्दा हुँदैन, मेरो टाइम।
हो, फेरि स्टाइल पारेको नभन्नु, उसको बोलेकै यस्तै हो। अब उस्तै परे डबिङ उसले नसक्यो भने केटीको नि मै हान्ने भनेको छु, केटा र केटीको।
मलाई त्यही भएर मुभिजमा त्यस्तो त्यस्तो कुरा हाम्रो भइरहेछ।
हजुर हजुर हजुर, मलाई गाह्रो लाग्छ, किन होला?
झन् यस्तो भयो भने झन् आउँछ क्या।
ए ल, आम्बो
अनि
आम्बो चुप्पा खाम्बो नखाम, फेरि फेरि अर्को आउँछ फेरि।
डबिङको लागि चाहिँ मेरो लागि अब टाइम लाग्छ भन्नुभएको छ डिरेक्टर सरले। सो टाइम लाग्छ। मेरो एक त नेपाली त्यो मेरो शब्दहरू एकदमै गाह्रो हुन्छ, अनि शुद्ध छैन, त्यही भएर।
उच्चारण गर्न अलिकति उसलाई गाह्रो पर्छ होइन? हो, अनि तत र म त छ, मेरो आमा जस्तै बोल्छ जे होस्, तत र म त, तत म त गर्दै।
अनि त्यही भनेको, अरू त ठिक छ है। अनि त्यही भएर अलिक प्रब्लम
जे होस् सासु बुहारीको जोडी, मोटु पत्लु कि जोडी भने जस्तो, अब सासु बुहारी कि जोडी बनाउनु पर्ला नि त।
मिल्छ। बोलीहरू चाहिँ मिल्छ हाम्रो।
तर मेरो आमाले बढी फेरि लुङ्गी लाउँछ है, अनि कुर्ता लाउँछ, अनि मेरो बुढीले फेरि हेर्नै पनि नसकिने जस्तो हो कि।
ऐसे चाहिँ बोल्नुहुन्छ, त्यही भएर मान्छेहरूले मेरो नराम्रो नराम्रो त्यो जिममा गएर के लुङ्गी लाएर गर्नु, जिममा गएर अनि मैले जिम
गर्नु, खानु, हग्नु, हयो गर्दा हो क्या त्यो। ल त्यो नगर नि, ल गर्नु भन,
अनि गर्नु।
गर्नु।
म यस्तै छु, मेरो बोलीहरू कसैले क्यारिकेचर गरे पनि झन् राम्रो। Love it, yeah
झन् राम्रो। Love it, love it, love it.
love it, मलाई राम्रो लाग्छ। सो हामी ढिलो नगरेर हामी एक त हामीले बिहानबाट हामीले अर्को सुटिङ भ्याएर
आएको हो। ए चुलाक ल ल,
यो चाहिँ कुरा काटिन्छ ल।
काटे काटे काटे, होइन चुप लाग चुप लाग चुप लाग चुप लाग।
हामी
ल ठिक छ। यहाँ अनि यो चस्मा किन छोडेको तिमीले? ए तिमीले अस्ति तिम्रो चस्मा छोडेर चाहिँ लौ।
जे पायो त्यही नसमात्नु।
ए हो त नि, के मैले यस्तो समात्नु, मैले यस्तो समात्नु, ल जाऊ। होइन राम्रो छ। ल अब चाहिँ हामी मुभीको सुट गर्नलाई आँटेको हाम्रो।
तपाईँ धेरै भएन, अलि त्यही कुराहरू झन् बढी
अब हामी बारु मुभीको सुटमा आएको छौँ। मेरो हिरोइनले मलाई साथ छोडेर गयो, तर पनि म ठिक छ, म पनि जान्छु।
यहाँ बारुको सुटिङ, हिरो हिरोइन यता, अनि यहाँ छ सुनिल थापा मामा, अनि यता छ गाउँले पारेर घर।
बारु मुभीको सुटिङ सभ्य र भव्य तरिकाले हुँदैछ र अहिले चाहिँ हामी खाजा ब्रेकमा छौँ। खाजामा हामी के खान्छौँ भन्दा सेलरोटी। यता आमाले बनाउँदै हुनुहुन्छ खाजा। मेरो आमाको नाम चाहिँ नुमकिन आमा, के रे?
के हो निम्ति
ए Rashmi, sorry, I'm sorry, मैले टिकटकको नाम के?
होइन हौ, टिकटकको नाम भन्नु नाम्चु।
ए नाम्चु, नाम्चु, सरी, म त नुमकिन चुमकिन के देखेर। अनि आमाले बनाएको सेलरोटी बडो राम्रो छ है। आमालाई नमस्कार।
मिठो छ।
खाँदैन।
बाह्र खाइदिनु,
ए बाह्र पनि हो, वा बाह्र पनि नजिकबाट देखाइदियो।
बाह्र खानु अलि।
सेलरोटी पनि आमाले बनाएको देखाऊ।
यहाँ छ।
अब एकछिनमा लालीले पनि बनाएर देखाउँछ सेलरोटी
यो लालीको भइरहेको छ पढ्नलाई।
हो।
हो, लालीको
वा कस्तो मिठो रोटी, तर धेरै खायो भने छेरपाटी पनि लाग्छ, किनभने यो ओइलमा बनेको। तिमी धेरै नखाऊ, मोटी हुन्छ।
सेलरोटी। वाउ, एक डोको सेलरोटी। यो चाहिँ अब बुटोल जान्छ जस्तो है। कस्तो भइरहेछ सुटिङ? It's good. Jacket त लिएर आएको छैन, जाडो हुन्छ भनेको छैन मैले अहिले।
मलाई त जाडो भएको छैन।
अहिले एकछिनमा थाहा हुन्छ।
यो खाऊ, यो छ
यो के आमा?
बाह्र
बटुक होला,
बटुक।
नाम नबिगार्नु आमा, गाली खाइन्छ अहिले। बटुक आमाले पकाएको बटुक। ल हेरौँ कस्तो हुँदैछ।
स्पेसल चाहिँ बटुक पनि
वाउ, बटुक चाहिँ दामी छ यार, तर म धेरै खान सक्दिनँ, it's oily man.
फापड होइन, मास चना।
मेरो लाली त मैले खुवाउनु पऱ्यो नि आमा।
यस्तोबाट ल्याइदिएको छु, मेरो हो होइन, राखिदिनु ल मजाले।
वाउ, दामी छ। तिमीलाई सेलरोटी बनाउन आउँछ लाली?
अँ।
बनाएर देखाउ त बा।
अस्ति पोलेको थियो नि।
अँ, कति धेरै है।
कहाँ?
म तेह्रथुममा मेलामा।
हो र, एउटा पोलेर देखाउ बा।
सुरुमा त कहाँ हुन्छ र?
अहिले
आमा कस्तो छ लाली? मेरो लाली
एकदमै राम्रो, ब्युटिफुल।
ब्युटिफुल छ है। जोडी के छ, सुहा छ कि पर्फेक्ट है आमा? के हो तपाईँलाई माग्नु पर्ने हो कि के हो?
एक सोली रोटी अनि के भन्छ रक्सी।
ए रक्सी रोटी लिएर आउनु पर्यो आमा।
त्यो मात्रै होइन, एक ठेकी दही।
अँ ए दही पनि ल्याउनु पर्यो आमा। ल अब त्यो नल्याइकन पाइसके ल भयो भयो, त्यति दुःख गर्दिनँ भयो, अब सिधै बुटोल लिएर जान्छु, त्यति दुःख गर्दैन भयो भयो आमा भयो, म त खानु चिल्लो रहेछ।
चामल।
ल हाम्रो काम हुँदैछ, उता भात पनि पाकिरहेको छ हाम्रो सुटिङको, देखाइदिउ त अलिकति तन्काएर। सुटिङमा हामीले अब भात चाहिँ साँझको लागि पकाइरहेछौँ, अनि सुटिङ भइरहेछ, अनि त्यसपछि हाम्रो कौडा गीत पनि छ, अनि त्यसपछि हामी बल्ल घर जाने हो सकेर होइन। ल अब
जन्ती बाख्रा बन्दैछ, यतातिर सेलरोटी।
जन्ती बाख्रो हो। अब एकछिनमा अब हामीले लालीको कला पनि हेर्छौँ, सेलरोटी कतिको बनाउन सक्ने रहेछ, मेरो आमा बाउलाई कतिको बनाएर खुवाउन सक्ने रहेछ बुटोलमा हेर्नुपर्छ। आमा सरी है, मैले किस खाएँ, उठेँ म त। कामै तिमीहरूको किस खाने पऱ्यो। उठ, अरे
मैले के गरेँ?
उठ भने के बाबा, यो मोटीलाई त यस्तो आउँदाखेरि कति दुब्लो थियो, अहिले के भयो यार एक्कासी। मेरो माया बढी भयो। फेरि के भनिस्?
होइन होइन,
अब मान्छे भन्छ त्यहाँ, थाहा भइसक्यो, थाहा भइसक्यो त्यहाँ, अब कमेन्टमा आउँछ। ल अब एकछिनमा हामी भेट्छौँ लालीको पालोमा।
धेरै खान्छु अनि पहिला राइस खान्थेन, अहिले एकदम रफ खान्छु, अनि नमोटा, जिम छैन, एक्सर्साइज छैन।
छैन छैन छैन, त्यो भएर पनि हो। अब जिम जाने बिहान उठेर।
हो जाने जाने।
ल अब तिमीले पकाउँछौ।
ल
अब मोल्नलाई लालीले, अब हेरौँ लालीले पकाएको पनि त खानु पर्यो जीवनमा सेलरोटी। म खासै सेलरोटी लभर चाहिँ होइन, मेरो माइला भाइ चाहिँ डेन्जरै हो। मेरो माइला भाइलाई चाहिँ एकदमै चाहिन्छ, मेजोलाई। म चाहिँ होइन, तर यहाँ देखाऊ, यहाँ हालिसक्यो यहाँ, यी यता कराईमा, यी हेर त्यहाँ के भयो अरे बाबु?
ए तेल कम रहेछ नि त।
सेलरोटी बनायो कि मेरो लालीले डोनट बनायो?
दिदी फर्काइदिनु त।
फर्का फर्काउ, डढ्यो। फर्काउनु हो त्यसरी। अलिकति मेरै कलरको निकाल्यो नि लालीले।
यो तल तेल रहेछ नि त है। तर यतिको बनायो भने त फर्स्टमै।
एकदम। यो लालीमा सेलरोटी हो।
ल कला हो उसको, तर ठिक छ ठिक छ, अलिकति प्र्याक्टिस पुगेर रहन्छ।
ए ठुलो पो।
ओके।
जाने रहेछ, जाने रहेछ। यो बुहारी हुन अलिकति अहिले छाटकाट छाटकाट ल्याइरहेछ अलिकति है, पारा
100%
100% ल्यायो है। के आँटो त आमा?
आँटो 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 मलाई त बुहारी मन पर्यो।
आँटो है।
आँट्यो हुन्छ।
अरे यार आमा के के भन्नु, आमाले बियो अरे।
ल जे पऱ्यो म बेरौँला।
ओरे यार नयाँ घर पनि बनाउँदैछ, दिन रात हेरिन्छ। अब त्यो घर पनि हाम्रै नाममा त होला नि।
हो,
अरे ठमेलको घर हाम्रो नाममा, वाउ। ल
मेरो घर बैना ए के भन्छ, ठिक छ नि
अलिक ठुलो रे।
ल अलिक ठुलो बनाउँदै एकचोटि लास्ट ठुलो बनाउँदा।
एकदम।
ल ठिक छ, पर्फेक्ट छ, तिमी पास भयौ। अब तिमी बिहे गर्नलाई रेडी छौ, अब हिँड।
पास भयो।
जाउँ जाउँ जाउँ।
पोला नि एउटा दुइटा,
त्यही त, के को जाम?
अब एउटा पोला नि अहिले फेरि पोल्ने बेला त्यो हात मात्रै हुन्छ मान्छे,
अब म पोल्छु है दिदी। ल यति दिएर आमा के मेस हुन्छ अरे आमा? होइन पोल्छु के।
हात फोहोर हुन्छ कि हेर्न, जे पाइ नभाँच किन भाँचिराखेको?
यस्तो छुच्ची आमा छ, के को छोरी दिन्छ? सेलरोटी त दिँदैन। भयो, राम्रो पोल्यो, पास भयो लाली।
राम्रो भयो त हेर त।
अब यो उपलक्ष्यमा एक किस्त बन्ता है।
ल यो चाहिँ स्पेसल लाली मैयाले बनाएको एकदम फर्स्ट टाइम एकदम राम्रो।
यहाँ छुट्टै राख्नु, मेरो लालीले बनाएको मैले मात्रै खाने, अरूले होइन।
त्यहाँ नभाँचे टुक्रा टुक्रा पारेर।
ल यता अनि त्यहाँ हुँदैन हुँदैन।
यो चाहिँ ठुलो बनाइदिएँ ल मैले, फेरि अति नै ठुलो भयो क्या।
ओ गुड, एकदमै गुड।
अहिले त ट्याक्क मेरो यहाँ टाउकोमा छिरायो भने छिर्ने खालको बनायो। ल कहाँ आमा हात धुने?
रेडी।
अब म बनाउँछु। अब हेर बाबु मेरो कला, अब म हाल्छु। लालीलाई म गाउँमा हुर्केको भनेर त देखाउनु पर्यो नि, प्रुफ। गाउँमा हुर्केको कस्तो बनाउँछु भनेर क्या। उसले आफैले आफैलाई फेरि त्यहाँ म खतरा बनाए सोचिरह होला, मैले योभन्दा खतरा बनाइदिन्छु। त्यहाँ हेर अब यहाँ मलाई फेरि सिकाएको मन पर्दैन। यहाँ बस, बस यहाँ, बस यहाँ बस, हेर यहाँ। होइन त्यो पहिला पकाउनुहोस्। मेरो भनेको फेरि एकदम स्पेसल, मेरो प्रोफेसनली म जान्छु क्या। अब हेर यो चाहिँ मुस्नुपर्छ, यसरी हातले खेलाउनु पऱ्यो पहिला। पहिला देखाइदिउ सेलरोटी बनाएको हो, 4 वर्ष अगाडि कस्तो बनाएको थिएँ। मलाई सिकाएको मन पर्दैन आमा, म पर्फेक्ट छु, म बरु तपाईँहरू सिक्नुहोस्, पर्फेक्ट छु म।
ल ल ल ओके।
हजुर हेलो हजुर, ए एकैछिन ल, यो सेलरोटी बनाइहालेँ ल ल ल ल। अब यसरी ल, अब है, अब है, ए ल सरी सरी, के भयो यार, अलिकति ठुलो बनाऊ भनेको तिमीलाई
जेरी भयो।
भएन है त्यो, यस्तै बनाउँछु नि त आमा।
भयो भयो, हात
ल आमा, आजको लागि कला यति नै।
यहाँ पुग्छ, यहाँ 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 पुग्छ नि, त्यहाँ त्यो सबै के अरे
ए ल सरी सरी आमा, आजको लागि कला यति नै। अरे लाइट त अघि नै बाल्नु पर्ने थियो।
ल
ल यो मेरो है बनाएको
यो स्पेसल
भयो, अक्टोपस जस्तो भयो हुँदैन।
कसले जित्यो?
ल लालीले जित्यो,
यो स्पेसल है, यो
ल लालीले जित्यो, दियो मैले। अरे सेलरोटी खाएर अलिकति भुँडी दुखेको थियो, अब फेरि दुईजनाको पालो आयो बुढाबुढीको। ल के गर्ने त अब,
गर्नै पर्यो।
र कसले त अब अरूले त अब केयर गर्दैन त, माया गर्दैन, लगाइदिँदैन त, अब आफैले त होला लाउने भनेर लगाउँदैछु। अब मुभीमा पनि बुढी हो, लाली हो, मेरो लाली। फेरि लाली भनेर रिसाउँछ कि, त्यही भएर बुढी भनिदिएको। खासमा चाहिँ लाली हो फेरि मुभीमा चाहिँ। अनि अब लाली र डालीको कस्तो छ मुभीमा भन्ने कुरा त त्यो बारू नेपाली चलचित्र मुभी आएपछि थाहा हुन्छ। बहुत के भन्छ त्यसलाई, सरप्राइज मोमेन्टहरू पनि छ है फिल्ममा चाहिँ।
दुःख गरेछौँ।
यहाँ जति मिलेको देखे पनि त्यहाँ रुन सक्ने सिनहरू पनि हुनसक्छ। चिडिक्क बनाइदिउ ल बुढी मलाई।
ल चट्टै लाउने हेर्नुभयो, कस्तो लाज लाग्यो। यता जाउँ, यस्तो छड्के बस्यौँ, लाज लाग्यो। आयो तिमी फेरि मेरो पिङ कट्टु नदेखाइदेऊ न। ल तिमीलाई चाहिँ कसले सिकाएको गरेर लगाइदिने यो?
म आफै लगाउँथेँ त, अस्ति नै पनि मैले लगाइदिएँ भने तपाईँलाई यो हो कि होइन भन्नु मलाई फेरि।
के गर्दाखेरि?
यो जो हाम्रो त्यो अस्तिको सिनमा।
ए हनीमुनको सिनमा? ए हो त अनि। अरे आफ्नै बुढीले पो लगाइदिएको हो त नि, कस्तो बिर्सेछु म। यस्तो हो के भन्छ यसलाई? पक्खु।
त्यो त नाम त थाहा छैन मलाई।
यो पनि आउँछ लाउन?
यो पनि त मैले लगाइदिएको अस्ति हजुरलाई।
ए हो त। सितारा देखे राधा देखे जुनलाई कतै देखिन, आहा प्यासै मेटिन जुनलाई भेटिन।
छोड्नु ल भयो भयो, बिस्तारै अब।
रेडी नै भइसक्यो क्यारे होइन? अरू ल कानमा पनि घुसाइहालौँ। यो चाहिँ लाउनै पर्ने एउटा, यो साँच्चैको रियल बनाउनु पर्यो कानमा लाउने। कस्तो देख्छ यो?
मगरहरूको हो नि त यो त।
लाउनु पर्छ? कहिले लाउनु त?
प्रेसर।
हो
यस।
राम्रो देख्छ मलाई यो। यति नर्मल लगाएर नि हिँड्न मिल्छ?
मिल्छ होला तर अलि हुँदैन होला त्यस्तो त।
तिमीलाई मन पर्दैन भन न सिधै।
मन पर्दैन मलाई। दुख्यो?
छैन। ल ल Finally done.
Finally done.
केही छ अब बाँकी?
मेरो माथि छ अब मेकअप सुरु, हेयर गर्न छ।
ए ल ओके ल Thank you.
यसरी हुन्छ मुभीको सुटिङ।
म बसिरहने हो के डायलगहरू?
माइक माइक अरे।
नमस्ते। यस गाउँको नाचघरमा धेरै धेरै टाढाबाट पाल्नुहुने हाम्रा पाहुनाहरूलाई म हाम्रो होमस्टेको परिवारको तर्फबाट सबैलाई स्वागत गर्न चाहन्छु।
म्यानिफेस्टिङ। बस्ने हो।
होइन, उभिनुहोस्। अघि ल, तपाईँले तारिफ के अब डाइरेक्ट चाहिँ मुख चाहिँ नखोल्नु होइन, तर जाला वाला वा या दामी बोलेको बेला साले पछाडि तारिफ है। Ready? Silence, roll camera, monitor.
Action. ए मोनिटर।
पछाडि झ्यालको पछाडि कसैले पासिङ नगर्नु होला ल। को को हुनुहुन्छ जहाँको त्यहीँ बस्नु होला।
भाउजू फोन भयो चार्ज? तपाईँको भयो चार्ज?
नमस्ते। यस गाउँको नाचघरमा
पावर ब्याङ्क सक्यो?
ल रेडी रेडी, आयो आयो।
कति चार्ज? पावर ब्याङ्क चार्ज गरेन? गरेन तल त्यसलाई। त्यहाँ ल्याएको त नि। टाउको छ?
टाउको छ।
Okay, roll camera. Rolling and action.
Actions go.
नमस्ते। आज यस
One more please, sorry. नमस्ते।
मैले नमस्ते गर्नु पर्यो कि
गर्नु पर्यो नि त।
माइक दिनुपर्छ? माइक दिनुपर्छ?
माइक दिनु पर्दैन। नमस्ते सर।
क्यामेरा।
नमस्ते। नमस्ते।
मोनिटर।
सबैतिर है?
क्यामेरा।
चारैतिर छ, नमस्ते।
एक्सन।
ल, ready. Silence, artist mood, roll camera.
Rolling.
And action.
नमस्ते। आज हाम्रो गाउँको नाचघरमा धेरै टाढा टाढाबाट पाल्नुभएका हाम्रा पाहुनाहरूलाई हाम्रो होमस्टे परिवारको तर्फबाट म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। पोखराबाट पाल्नुभएको हाम्रो अजय थापा मगरजी, हाम्रो सुरेश राणा मगरजी, सिङ्रोन शिरीष मगरजी, सम्पूर्णलाई म हृदयदेखि नै स्वागत गर्न चाहेँ। र अझै हाम्रो स्पेसली हाम्रो काठमाडौँबाट दुईजना एकदम स्पेसल खास मान्छे आउनु भएको छ। हाम्रो पितले राइलाको नाति चञ्चले बतास लगायत सम्पूर्णलाई म हृदयदेखि नै आभार प्रकट गर्दै आजको यस रात्रिकालीन नाचघरको मजा लिनुहोला भन्न चाहन्छु। हस् त, शुभरात्रि, धन्यवाद।
ताली, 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 ताली। ल हेर्नुहोस्, चारैतिर हेर्नुहोस्, रमाइलो गरिरहेछन्, खुसी भएर नाच्नुहोस् एक फन्का।
कस्तो राम्रो, अरे, अरे, कस्तो राम्रो।
ओके। One take, one. ताली ताली।
फर्स्ट एन्ड फाइनल हो? फर्स्ट एन्ड फाइनल हो?
लाइन।
दाजु, thank you for mentioning my name.
ए ल, it's okay, it's okay, my pleasure. जेठा, माइला, साइला, काइला, राइला। अनि अलिक कल्पना गरे भन्दा फरक सुटिङ आज, किनभने हुन त मलाई त बानी छ नाइट सुटिङ गर्ने। सो म त अघि हामी दिउँसैबाट फुटसल खेलेर भ्याएर आएर पनि सुटिङ गरेको, एक निन्द्रा नसुती अहिले ठ्याक्कै 4:40, ल हेर्नु, 4:40 देखेछ, ल 4:40 भइसक्यो, अझै पनि सकेको छैन, बिहानको 4:40। अब यस्तो छ है बिहाइन्ड the scene चाहिँ। अब एकछिनमा उज्यालो देखाउन मात्रै बाँकी छ। अब लगभग लगभग उज्यालो हुने बेला पनि भइसक्यो। सो म्युजिक भिडियो हेर्दाखेरि रमाइलो लाग्छ, कहिलेकाहीँ मुभी हेर्दा रमाइलो लाग्छ, तर बिहाइन्ड the scene कति गाह्रो छ, कस्तो अप्ठ्यारो छ, कति दुःख छ भन्ने कुराहरू पनि अलिअलि देखाउँ भनेर हामी सुत्न पाउँदैन। सो हेर्नु, रात्रिकालीनको भिडियो सुट यसरी यहाँबाट लाइट बालेर उहाँसम्म त्यो उज्यालो पारेर यसरी हामीले खिचिरहेछौँ भने लाली चाहिँ मेरो प्यारी चाहिँ सकेन आज, अनि ऊ चाहिँ होपलेस भएर यता सुतिरहेछ। आऊ त, उठाउनु पऱ्यो, उसको पालो आइसक्यो फेरि। हुन त मैले गरेँ, मेरो टर्न आउँदाखेरि, मेरो पार्टको आउँदाखेरि चाहिँ उसलाई चाहिँ म सुत भनेको थिएँ। सो अब उठाउनु पर्छ। ए, उठ्नु, आउनु, आउनु, आउनु। ल हेर्नुहोस्, ल मेरो प्यारी त गुड मर्निङ गराइसक्नु भयो। निन्द्रा पुग्यो? निन्द्रा पुग्यो? पुग्यो होइन? ल अब लास्ट पार्ट गर्ने। अनि यहाँ कति गाह्रो छ भनेर देखाएको भने सुटिङ। आऊ, खोइ जुत्ता लगाऊ। ल तिम्रो पालो आयो के? निन्द्रैमा छ फेरि, लाली निन्द्रैमा छ। गुड मर्निङ बुढी। हँ? के रे? Good morning. ल उठ्नु अब, हजुरको पाला। अब बिहान हुन लागिसक्यो त, अनि के त अनि? अब घर गएर सुत्ने, अब यो लास्ट पार्ट सक्ने, लास्ट पार्ट सक्ने अनि सुत्ने। गाह्रो भइरहेछ? ल अब फ्रेस हुनु पऱ्यो नि, त्यहाँ त फेरि क्यामेरामा देख्छ नि। ल अघि नसुत भनेको मैले, त्यही भएर फेरि सुतिहाल्यो। सुतेपछि उसको लास्ट पार्ट।
चाबी यहीँ छ।
मसँग छ चाबी।
एकदम चिरो।
ल जाऊ। म लग्नुपर्छ? हँ? आफै जान सक्छौ?
अँ।
अरे होइन होला, रसियाको जस्तो हल्लेर हिँडेछ। ल ल ल, अझ छ्याङ छ्याङ बजाउँदै हो चाहिँ अझै। त्यहाँ अब मेकअप गर्ने, फ्रेस हुने, अनि लास्ट पार्ट हो यो। ल मेरो भयो त अनि।
हजुरको भयो?
तिमी त अनि बुढा नि सुडा भनेर अनि तिमी त सुत्यौ अनि। ल पख न, यहाँ जिउँदो बनाउनु पऱ्यो बुढीलाई। भयो?
तपाईँ जानुहुन्छ? आउनु एकछिन।
अब म के गर्नु पर्ने त्यहाँ? बस्ने ठाउँै छैन त अनि। खै त्यो मोबाइल लगाउनु पर्छ? देऊ, सकिन लाग्यो अब तिम्रो मात्रै हो। अघि थाहा छैन नि लिरिक्सहरू। अनुहार देख्छ अब उज्यालो बन्ने क्या अब।
बाबा आउनु एकछिन आउनु।
निन्द्राबाट बिउज्यौ है, निन्द्राबाट बिउज्यौ, निन्द्राइमा छ। तिमीहरू पनि निन्द्रैमा हो र?
छैन।
हो, तिमी त झ्याप्सिङ जस्तो भएर हिँड्छ त।
ए हजुरकै
निन्द्रैमा छ।
ए कपाल हेरिदिनु त।
ए बाबु, ए नगर्नु, त्यसो गर्नु हुँदैन, जान जान्छ। अबि बाबु
जान लाग्यो। ल बाई भनिदिनु मेरो भ्लगमा। खुसी लाग्यो आज।
ल सबैलाई बाई बाई छ। र हाम्रो फिल्मको नाम भन्नु त
भन्नु पऱ्यो नि, बारु
बारु चलचित्रको नेपाली मगर संस्कारमा आधारित बारु फिल्मको अब अन्तिम अन्तिममा छायाङ्कन भइसकेको छ।
नेपाली चलचित्र।
अब रेकर्डिङ भएर अब एक महिना डेढ महिनातिर त अब बजारमा छ्याप छ्याप्दै आउँछ।
छ्याप छ्याप्ती
ल सबैले हेरेर साथ दिनु होला। र
होइन, यता उज्यालो आएन, यता आउनु, यता यता आउनु, यता आउनु, यता उज्यालो आएन क्या। ल फेरि
ल गीत छिट्टै आउँछ। ल सबैलाई हेरेर साथ दिनु होला। यो गीतमा म पनि एउटा अतिथि कलाकारमा नाच्न पाएको छु, खुसी लाग्यो।
स्पेसल गेस्ट रोल
बिहान 5 बज्यो यस बेलासम्म सुटिङ भयो।
बिहानको।
ल खुसी लाग्यो।
ल भनिदिनु त कति गाह्रो छ हामीलाई हेर्दा चाहिँ 4 मिनट 5 मिनट।
यो लाइफ करिमै दुःख छ, कलाकार बन्नलाई दुःख छ, के गर्नु, मान्छेले देख्दाखेरि हाई हाई गर्छन्। ठिक छ, रमाइलो छ, सबैलाई I love you. अन्त ल
ल ल ल फेस डल देखिरहेछ, फ्रेस भन न।
ल धन्यवाद।
चलो सबैजनालाई गुड मर्निङ भन्दै गागलफेदीबाट निवासतर्फ पनि आयौँ। कति बजे आयो देखाइदियो खै?
8 बज्यो।
8
8 बजेर 6 मिनटमा आयो अहिले।
6 मिनट। ल स्टिल अवेक, आँखा जस्ताको त्यस्तै। सो फाइनली 8 बजे यो पुरै के भन्छ त्यसलाई उज्यालो बनाएर आइयो। ऊ चाहिँ अब निन्द्रैमै मुख धोइरहेछ, धुनु त पर्यो। म पनि यत्तिकै आएको छु कपडै लगाएर, अब चट्ट नुहाइधुवाइ गरेर सुत्नुपर्छ।
गाह्रो भयो जम्मा।
जाऊ तिमी जाने हो?
जान्छु।
ल सबैजना बाई भनिदेऊ।
बाई बाई।
ल
सबैजना बाई बाई।
ल आजको भ्लग पनि यति नै थियो। यस्तै छ दुःख सुख कहिलेकाहीँ,
धेरै दुःख, धेरै।
धेरै दुःख। ल अब बारु मुभी आउँदा चाहिँ अब तपाईँहरूले हाम्रो मुभी भनेर पनि स्वीकार दिनु होला, यसो दुःख नमानी हलसम्म गएर हेरिदिनु होला भन्न चाहन्छु। र मलाई पनि साह्रै निन्द्रा लाग्यो फेरि, यहाँ कपडा सपडा चेन्ज गर्नुपर्ने छ, यस्तो हालतमा छु कि म फेरि। ल अब अर्कोचोटि फेरि भेट्ने बाचासहित अहिलेलाई चाहिँ म पनि बिदा हुन्छु है त। Bye, take care, love you all. स्यादर स्यादर।